दर्शकवृन्द नमस्कार, तपाईँहरूमा आज फेरि हामी नयाँ भिडियो लिएर आइपुगेका छौँ गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा। यति बेला यो टावर वानको ढलानको काम भइरहेको छ। तपाईँ अहिले देख्न सक्नुहुन्छ अहिले यो भर्याङको भागको ढलान भइरहेको छ भने पिलरहरू पनि आज ढलान हुँदैछन् र यो पिलर ढलानपछि तल पिसिसीको काम पनि अगाडि बढ्नेछ र पहिलो तलाको ढलानको लागि पिलरहरूले अगाडि बढाइन्छ। अहिले यसरी चाहिँ ढलानको काम चलिरहेको छ। म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भरतपुर। अहिले यसरी चाहिँ रेडिमिक्सबाट ढलानको काम अहिले द्रुतगतिमा अगाडि चलिरहेको छ। छिट्टै नै यो टावर वानको काममा हामी केही दिनमा फेरि प्रगति हामी देख्न पाउँछौँ। अहिले यसरी धमाधम ढलान काम भइरहेको छ। देख्न सक्नुहुन्छ यो पिलरमा पनि ढलान हुँदैछ र यसरी द्रुतगतिमा कामहरू अगाडि बढिरहेको छ। यो ढलान भइरहेको भाग पिलरको यो चाहिँ भर्याङको भाग हो। भर्याङ र यसमा चाहिँ लिफ्टको भाग दुइटै भाग हो। यो लिफ्ट र भर्याङको भाग अहिले ढलान भइरहेको छ र यो देख्न सक्नुहुन्छ यो पिलर यहाँ पनि ढलान भइरहेको छ। यो पिलरहरू सबै यो टावर वानको सबै पिलरहरू तयारी अवस्थामा छ ढलानको लागि र यसरी यो रेडिमिक्सबाट यसरी ढलान भइरहेको छ र यो कोठा कोठा भाग देख्न सक्नुहुन्छ। यो चाहिँ पिसिसीको लागि अब यहाँ तयारी हुँदैछ। अब केही दिनमा पिसिसी हुनेछ। यसरी कामदारहरू काम गर्नुभएको छ। इन्जिनियरिङ टिम देख्न सक्नुहुन्छ, प्रोजेक्ट म्यानेजर लगायतको इन्जिनियरिङ टिम यहाँको अवस्थाबारे उहाँहरूले भनिरहनु भएको छ। त्यसमा यो टावर वानको आज ढलान सकिएको छ। जुन यो देख्न सक्नुहुन्छ निलो निलो जुन छ, यो चाहिँ पिलरमा जुन राखेको छ फर्मा, आज यो सबै ढलान सम्पन्न भएको छ। यो जुन जुन पिलरमा निलो देख्न सक्नुहुन्छ यो सबै ढलान सम्पन्न भइसकेको छ। अब केही दिन यो फर्मा यत्तिकै राख्नुपर्ने हुन्छ र त्यसपछि यो बिचको भाग यो जुन देख्न सक्नुहुन्छ, त्यो चाहिँ भर्याङ र लिफ्टको भाग हो दुईतिरै, र त्यो दुइटाको पनि ढलान सम्पन्न भइसकेको छ, वाल ढलान। र अब छिट्टै नै यो टावर वानको अब यसको डिपिसीको काम पनि अगाडि बढ्नेछ। अब र त्यसपछि यो पिलरहरू अझै थप्दै थप्दै गएर यो फर्माहरू यसरी राख्दै थप्दै गरेर यो चाहिँ अब पहिलो तलाको ढलानको अगाडि बढाइनेछ, पहिलो तला ढलान हुनेछ। र हामीले जानकारी पाएअनुसार लगातार सुरुमा ढलानको कामहरू हुनेछ, 3 तला ढलान हुनेछ, 3 तलाको टावर हो यो। र ढलान सकेपछि बल्ल वाल उठाउने काम अगाडि बढ्नेछ, किनकि बर्खायाममा भित्रको काम गर्न सहज हुनेछ। यो बर्खा अगाडि नै यो कामहरू चाहिँ गर्ने तयारी छ निर्माण कम्पनी बिबिआरको। र यो अवस्थामा चाहिँ आइसकेको छ टावर वान र छिट्टै नै टावर वानको नयाँ स्वरूप तपाईँहरू देख्न पाउनुहुनेछ। अब यो द्रुत गतिमा कामहरू अगाडि बढ्दैछ, कामदारहरूको सङ्ख्या अब थपिँदै गइरहेको छ बिस्तारै, किनकि जुन अनुसारको काम हुन्छ त्यही अनुसारको चाहिँ कामदारहरू थप्ने गरेको छ। सामान थोरै कामदारले पनि हुने कामलाई त्यही अनुसार गरेको छ भने धेरै कामदार चाहिने ठाउँमा चाहिँ कामदारहरू थप्ने गरेको छ। अब छिट्टै नै यो जुन यसको ढलानहरू हुनेछ र त्यसमा चाहिँ त्यसपछि यो डिपिसीको जुन यो ढुङ्गा छ देख्न सक्नुहुन्छ, यो ढुङ्गा यसरी यो डिपिसीको लागि पनि चाहिँ यसरी ढुङ्गाहरू चाहिँ ल्याउनुपर्छ। यो ढुङ्गा हाल्नको लागि पनि कामदारहरू धेरै चाहिन्छ। तपाईँहरूले देखिसक्नु भएको छ, यो जसरी ढलान यो गरेको थियो, यो जुन प्याराफिटको भागको यो जुन यो डिपिसी ढलान गरेको थियो नि, त्यस्तै नै ढलान हुनेछ यो टावर वानमा पनि। र त्यसको लागि कामदारहरू सङ्ख्या धेरै चाहिन्छ र त्यो कामदारहरू सङ्ख्याहरू बढ्दैछ, आउँदैछ। छिट्टै नै तपाईँहरूले त नयाँ दृश्य त्यो तपाईँहरू देख्न पाउनेछ। हामीसँगै तपाईँहरू जोडिनुहोला। यसरी ढलान सम्पन्न भएको छ यो पिल्लरको। यसरी सबै ठाउँमा ढलानहरू भएका छन् र छिट्टै नै यो खाली भएको भागमा डिपिसी कामहरू अगाडि बढ्नेछ। यो पिल्लरको ढलान सकेपछि अब धेरै कामदारहरूको सङ्ख्या अब बढ्नेवाला छ दर्शकवृन्दहरू। यो ढलानको यो पिलरको यो चाहिँ लिफ्ट र भर्याङको चाहिँ वालको ढलान हो भइरहेको छ। यसरी आज धेरै कुराहरू ढलान हुनेछन्। यहाँ ढलानलाई पनि तयारी अवस्थामा राखिएको छ। यसरी र यो पिलरको धेरै कामहरू भइरहेका छन्। तपाईँहरूलाई अपडेट दिने छौँ, तपाईँहरूलाई पल पल अपडेट हामी तपाईँहरूलाई जानकारी गराउने छौँ। अहिले यो देख्न सक्नुहुन्छ टावर टूमा पनि अहिले ढलान चलिरहेको छ, जुन भर्याङको र लिफ्टको भागको चाहिँ अहिले ढलानको काम चाहिँ भइरहेको छ, त्यो वालको ढलान भइरहेको छ, देख्न सक्नुहुन्छ। अहिले धमाधम यसरी टावर टूको पनि काम तीव्र रूपमा अगाडि बढिरहेको छ। कामदारहरू काम गरिरहनु भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले धमाधम ढलान काम भइरहेको छ। ढलान लगभग लगभग सकिन लागिसकेको छ टावर टूको। यसरी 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 मेसिनबाट यसरी ढलान कार्य सबै सेक्टरमा भइरहेको छ, देख्न सक्नुहुन्छ। अहिले टावर टूको भर्याङको भागको ढलान भइरहेको छ, देख्न सक्नुहुन्छ। ढलान काम चलिरहेको छ। दुवैतिरको भर्याङ र लिफ्टको भागको चाहिँ पिलर साइडको चाहिँ ढलान गरेको छ। दुईवटा ठाउँ, यो ठाउँ यसरी यहाँ लोड बिमको यो चाहिँ कामहरू अगाडि बढेको छ, वाल लगाएको छ। अब त्यसपछि माथि अब बिममा ग्राउन्ड फ्लोरबाट यो माथिल्लो फ्लोरमा जानेछ र अहिले यसरी ढलान हुँदैछ। बिम बाँध्ने कामहरू पनि यसरी धमाधम चलिरहेको छ, देख्न सक्नुहुन्छ। कामदारहरू काम गरिरहनु भएको छ। बिम बाँधेपछि, बिम ढलानपछि त्यसपछि ग्राउन्ड फ्लोरको काम हुनेछ अगाडि बढ्दै। यो पनि लगभग लगभग टावर वानको हाराहारीमा गएको छ। अब टावर टूको यो अवस्थामा आइपुगेको छ र यहाँ पनि पुर्ने कामहरू बाँकी छ र यो दृश्य देख्न सक्नुहुन्छ, यसरी बाँधेको छ र यसरी अहिले ढलान गरेको भागमा यसरी अलिअलि साइड साइडमा ढलान गरेको छ, यसरी देख्न सक्नुहुन्छ। यो टावर टू पुरै पानीले भरिएको ठाउँ हो। टावर टू अहिले यो अवस्थामा आइसकेको छ। धेरैले भन्नुहुन्छ कामै भएको छैन, कामै भएको छैन भन्नुहुन्छ। यो ग्राउन्डको काम चाहिँ अलिक समय लाग्दो रहेछ, त्यसले गर्दाखेरि पनि अलि केही नभएको जस्तो देखिएको छ। माटो पुर्दै, खाल्डो पुर्दै, बनाउँदै पुर्दै गरे जस्तो देखिएको थियो। त्यस कारणले गर्दा काम भएको छैन कि भन्ने चाहिँ तपाईँहरूको सहयोग हो। तर चाहिँ अब कामले तपाईँहरू काम भएको छ भनेर देख्ने अवस्था चाहिँ आउँदैछ, किनकि यो महत्त्वपूर्ण भाग हो, यो ग्राउन्ड लेभलको भाग महत्त्वपूर्ण छ। यो बलियो हुनु पऱ्यो, स्ट्रक्चर अनुसारको काम हुनु पऱ्यो, त्यसपछि अनि राम्रो हुनेछ। त्यसैले कामहरू नभएको होइन, कामहरू भएको छ। अब अझै रफ्तारमा कामहरू, अब यो अलिक जाडो महिना भएकोले गर्दा अलिकति कठिनाइ छ, बिहान बेलुका काम गर्न अलिकति गाह्रो छ। अहिले चिसो मौसममा शीतलहर चल्ने गरेको छ, त्यसले गर्दाखेरि अब यो गर्मी महिना फागुन लागेदेखि यहाँको कामले तीव्रता झनै पाउनेछ। दुई सिफ्टमा कामहरू हुनेछ, राति पनि काम हुनेछ फागुनदेखि। र यो टावरहरूको यो पहिलो तलाको अगाडि काम बढ्यो भने अझै राम्रो देखिन्छ र धेरै काम अगाडि भएको जस्तो देखिन्छ। अहिले यसरी यो टावर टूको चाहिँ दृश्य म देखाइरहेको छु तपाईँहरूलाई। टावर टूमा चाहिँ यस्तो अवस्थामा चाहिँ भइरहेको छ, कामहरू भइरहेको छ, काम नभएको होइन, काम भइरहेको छ साथीहरू। मैले अस्ति दिउँसोको समयको भिडियो खिचेको थिएँ, त्यो बेला ब्रेकको समय थियो, खाना खाने समय, खाजा खाने समय, त्यसले गर्दाखेरि अलिक कम जस्तो देखिएको थियो। तर कामदारहरू कामदार गरिरहनु भएको छ, आफ्नो कामहरू गरिरहनु भएको छ। मेसिनबाट यसरी ढलानहरूको कामहरू आज दुवै टावरको सम्पन्न भएको छ। लगभग लगभग यसको पनि तल्लो लेभलको ढलान सकेको छ र कामले गति लिँदैछ। ढलानको मसलाहरू मिलाउने काम यहाँ भइरहेको छ। यो चाहिँ पिलरहरू यसको ढलान भइरहेको छ। यो लिफ्ट र भर्याङको भागको ठाउँको हो। यसरी कामहरू भइरहेका छन्। यसरी यो बाउन्ड्री वालको कामहरूमा ढलान भइरहेको छ, देख्न सक्नुहुन्छ। यो अवस्थामा रहेको छ र यो यता भागमा पनि यो माटोले पुरिसकेको छ, यो पनि माथि आइसकेको छ। अब त्यो बिचको एउटा बिचको के भाग मात्र बाँकी छ पुर्नका लागि र हाइटमा आउँदैछ। त्यसपछि यो माथि यता पुरेर पुरिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ पनि वाल उठाएर यसरी सबै धेरै भाग पुरिसकेको छ। यो बिमको काम सकिएपछि अनि यसको पनि पिल्लरको ढलान भएर पहिलो तलाको काम अगाडि बढ्नेछ। र जुन यो भाग देख्न सक्नुहुन्छ, यो भागमा चाहिँ यसरी चाहिँ यो जुन प्याराफिटको भाग देख्न सक्नुहुन्छ त्यस्तै बनाइनेछ, यही लेभलमा आउनेछ, ग्राउन्ड लेभलमा आउनेछ। त्यो अवस्थामा यो टावर टूको अवस्थामा आइसक्यो। दर्शक, यो स्ट्यान्ड 3 र 4 को क्षेत्र हो, देख्न सक्नुहुन्छ। यो अवस्थामा यसको काम हुन बाँकी छ। अब जुन अहिले स्ट्यान्ड 1 र 2 को प्याराफिटको काम देख्नुभएको छ। त्यस्तै प्याराफिटको कामहरू यहाँ अगाडि बढ्नेछ र काम छिट्टै अगाडि बढ्दैछ। र देख्न सक्नुहुन्छ निकै राम्रो भ्यू देखिन्छ यहाँबाट, मैदान भाग र प्याराफिटको भाग। ल स्ट्यान्ड 1 र 2, स्ट्यान्ड 1 र 2 को यो प्याराफिटको दृश्य हो। अब यहाँ छिट्टै नै यो प्याराफिटमा रडको कामहरू अगाडि बढ्नेछ। अहिले फर्मा मात्र हालिएको छ र यो चारैतिर यसरी नै राखिनेछ। यो ध्रुव सुन्तली फाउन्डेसनले बनाएको अगाडिको 5000 क्षमताको छ यो प्याराफिट र त्यसपछि यो अगाडिको रोमा बढ्नेछ र यसै गरी कुल 15,000 क्षमताको प्याराफिट रहनेछ। र त्यसपछि यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुनेछन् र यो मैदान काम हुनेछ। एनपिएल पनि हुनेछ, U19 महिला विश्वकप पनि यही मैदानमा गराउने महानगरले तयारी गरेको छ। क्रिकेट सङ्घसँग समन्वय गरिरहेको छ। चाँडै जतिसित चाँडो यो निर्माण काम सम्पन्न गरेर महिला U19 विश्वकप सन् 2027 को विश्वकप पनि यही मैदानमा गराउने महानगरको तयारी छ दर्शकवृन्द। र मैले तपाईँहरूलाई पहिला अगाडि खुसी खबर सुनाउँछु भनिरहेको थिएँ, त्यो लगभग लगभग कम्प्लिट भइसकेको त छैन, तर त्यो के हो भन्दाखेरि यो मैदानको काम सकिँदै जाने कन्डिसनमा र यहाँ फ्लड लाइटको राख्ने पनि कुरा अगाडि बढेको छ। र अहिलेको ठेक्कामा चाहिँ फ्लड लाइट छैन। अहिलेको ठेक्कामा यहाँ डिजिटल स्कोर बोर्ड भनेर रहनेछ। यो रङ्गशालामा, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा डिजिटल स्कोर बोर्ड भने रहनेछ, तर चाहिँ फ्लड लाइट छैन। तर यो फ्लड लाइट राख्नका लागि चाहिँ महानगर लागि परेको छ। छिट्टै नै यहाँ फ्लड लाइटको पनि हामी टेन्डर भएको हामी सुन्न पाउनेछौँ। ऊर्जा मन्त्रालयसँग समन्वय गरिरहेको छ भरतपुर महानगरपालिकाले। र यो रङ्गशालामा फ्लड लाइट भयो भने निकै सहज हुनेछ गेमहरू गराउन, किनकि चितवनको मौसम गर्मी महिनामा निकै गर्मी हुन्छ। यो चिसो महिनामा दुईवटा गेम गराउन कठिन हुन्छ, किन बिहान अलिकति अलि ढिलो गरी घाम लाग्छ। त्यसले गर्दाखेरि अलिकति जाडो महिनामा दुईवटा गेम खेलाउन गाह्रो छ। फ्लड लाइट चाहिन्छ यो ठाउँमा। त्यसैले गर्दाखेरि महानगर फ्लड लाइटको लागि लागि परेको छ। सिट क्षमता 15,000 छ, यो चाहिँ पर्याप्त मात्रामा छ अहिले चितवनको यो ठाउँमा। यदि पछि चाहिँ धेरै आवश्यक परेको खण्डमा 30,000सम्म बनाउन सक्ने नै छ। यो देख्न सक्नुहुन्छ माथिको यो जुन अहिले देख्न सक्नुहुन्छ फर्मा छ, यो प्याराफिटको, योभन्दा माथिको भाग चाहिँ गयो भने चाहिँ 30,000 क्षमताको बन्नेछ। अहिलेको जुन यो क्षमता अहिले देख्न सक्नुहुन्छ प्याराफिट भाग, यो भागमा पनि अहिले कुल क्यापेसिटी क्षमता 15,000को रहनेछ दर्शकवृन्द।